बढेर निकै धेरै माथि पुगिसकेको छ। बस पार्कको परिकल्पना 25-30 वर्षको अगाडिकै रूपबाट चाहिँ आज हामी उद्घाटन गर्दैछौँ। उद्घाटनको सिलसिलामा अन्यथा अर्थ नलागोस्, अलि व्यवस्थित तरिकाले बाहिर चाहिँ बसपार्क भनेपछि पार्क नै गर्दाखेरि धरान उपमहानगरपालिका
छ। केही हामी धरानवासीलाई बिर्सन लड्छ। यो एउटा कुनामा पर्यो, छेउमा पर्यो भनेर केही साथीहरूलाई अप्ठ्यारो लागेको, टाढा पो भयो कि भन्ने लागेको हुनसक्छ। हामी एकचोटि सम्झौँ, रत्नपार्क काठमाडौँमा कहाँ थियो?
विक्रम वेगा उपप्रमुख हुँदा उहाँ नगर प्रमुख हुनुहुन्थ्यो। हर्क साम्पाङसँग विविध विषयहरूमा हाम्रा चाहिँ डिफ्रेन्सेसहरू छ, तर उहाँ सांसद भइसकेपछि उहाँलाई हामी त्यो खालको मान सम्मान दिनैपर्छ। वास्तवमा एउटा सहकार्यको चाहिँ एउटा कार्यक्रम यो बन्न सक्थ्यो। मैले अघि खोजेको पात्र यो मैले देख्न पाइनँ। देखेको भए कम्तीमा त धरानको विकास र समृद्धिमा कम्तीमा एउटा आयाम थपिन्थ्यो होला भन्ने जिज्ञासा।
एकदम स्वागत छ यहाँहरूलाई, आउनु त स्वागत छ।
होइन, सबैलाई अब यस्तो छ, अहिले हामीले कार्यक्रम अकस्मात पनि गरियो, उहाँलाई पनि सम्झाएको छौँ। हामी पूर्व मान्यज्यूहरू थुप्रै हुनुहुन्छ, यो चाहिँ नि योजनामा सहयोग गर्नुहुने, उहाँहरूप्रति हाम्रो सम्मान पनि छ। अब अहिले आपतकालीन भएर चाहिँ अब चाहिँ
तपाईँले अलिकति बाइपास गरेर जस्तो देखियो नि त।
धरानमा धेरै वर्ष पछाडि धरानमा एउटा राम्रो बसपार्क, व्यवस्थित बसपार्क उचित स्थानमा हुनुपर्छ भन्ने 30औँ 40औँ वर्ष अगाडिदेखिको एउटा सपना, त्यो बेलामा बुनिएको सपना 30-35 वर्ष पछाडि आज पुरा हुँदैछ। पुरा हुँदै गर्दाखेरि हामीले जुन रफ्तारबाट कार्यक्रम शुभारम्भ गऱ्यौँ, यसले चाहिँ नि अलिकति लगन पछाडिको पोतेको हो कि जस्तो अनुभूति लाग्यो मलाई। हामीले आजभन्दा 30, 25, 30 वर्ष अगाडि धरानको जनसङ्ख्या, यातायातको चाप, तपाईँको यात्रुको चाहिँ सङ्ख्यालाई मध्यनजर गरेर एउटा परिकल्पना गऱ्यौँ, तर अहिले चाहिँ त्यो सङ्ख्या
होइन, सबैलाई अब यस्तो छ, अहिले हामीले कार्यक्रम अकस्मात पनि गरियो, उहाँलाई पनि सम्झाएको छौँ। हामी पूर्व मान्यज्यूहरू थुप्रै हुनुहुन्छ, यो चाहिँ नि योजनामा सहयोग गर्नुहुने, उहाँहरूप्रति हाम्रो सम्मान पनि छ। अब अहिले आपतकालीन भएर चाहिँ अब चाहिँ
तपाईँले अलिकति बाइपास गरेर जस्तो देखियो नि त।
धरानमा धेरै वर्ष पछाडि धरानमा एउटा राम्रो बसपार्क, व्यवस्थित बसपार्क उचित स्थानमा हुनुपर्छ भन्ने 30औँ 40औँ वर्ष अगाडिदेखिको एउटा सपना, त्यो बेलामा बुनिएको सपना 30-35 वर्ष पछाडि आज पुरा हुँदैछ। पुरा हुँदै गर्दाखेरि हामीले जुन रफ्तारबाट कार्यक्रम शुभारम्भ गऱ्यौँ, यसले चाहिँ नि अलिकति लगन पछाडिको पोतेको हो कि जस्तो अनुभूति लाग्यो मलाई। हामीले आजभन्दा 30, 25, 30 वर्ष अगाडि धरानको जनसङ्ख्या, यातायातको चाप, तपाईँको यात्रुको चाहिँ सङ्ख्यालाई मध्यनजर गरेर एउटा परिकल्पना गऱ्यौँ, तर अहिले चाहिँ त्यो सङ्ख्या
भुइँमा।
बढेर निकै धेरै माथि पुगिसकेको छ। बस पार्कको परिकल्पना 25-30 वर्षको अगाडिकै रूपबाट चाहिँ आज हामी उद्घाटन गर्दैछौँ। उद्घाटनको सिलसिलामा अन्यथा अर्थ नलागोस्, अलि व्यवस्थित तरिकाले बाहिर चाहिँ बसपार्क भनेपछि पार्क नै गर्दाखेरि धरान उपमहानगरपालिकाको कार्यक्रम अझ राम्रो सुन्दर हुन्थ्यो होला। यहाँनिर चाहिँ साउन्ड सिस्टमले त्यति साथ दिइरहेको छैन, सबै साथीहरू बस्न पाइराख्नु भएको अवस्था छैन। धरान उपमहानगरपालिका जतिको चाहिँ संस्थाले गरेको कार्यक्रम अबका दिनमा अलिक सुखद र चाहिँ अलिक सभ्य पनि रहोस् र भव्य पनि होस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले यात्रुको, यातायात व्यवसायीको, मजदुरको, धरानको सबैको हितको लागि यो बसपार्क चाहिँ आजदेखि सुरुवात गर्दैछौँ। यो चाहिँ दीर्घकालीन रूपसम्म चल्न सकोस्। अन्यत्र हामीले देखे जस्तो बसपार्क चाहिँ आज सिसी क्यामेरा छ, पङ्खा छ, तर 5-6 महिना एक वर्ष पछाडि आउँदाखेरि चाहिँ भत्ताभुङ्ग भएको, टोयलेट बाथरुमका धाराहरू नरहेको, ढोकाहरू फुटेको, यात्रु बस्ने ठाउँका कुर्सीहरू नभएको अवस्था नरहोस्। धरान उपमहानगरपालिकाले यसलाई चाहिँ स्वामित्व लिएर धरान उपमहानगरपालिकाको कार्यालय जसरी सञ्चालन भएको छ यो बसपार्क पनि सही अनुरूपले चाहिँ सधैँ सधैँ सञ्चालन हुन सकोस् र यात्रु र चाहिँ सबैले त्यसको चाहिँ जुन सुख शैल लिनुपर्ने हो त्यसतर्फ चाहिँ सबैको चाहिँ आकृष्ट पुरा होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो कुरो टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
2058 सालमा 54मा निर्वाचित पूर्व मेयर मनोज कुमार म्याङबाट सुरु भएको धरानको यो तीनकुने सुन्दर बस्ती एरियाको बसपार्क 2076मा कार्यवाहक नगर प्रमुख धरान उपमहानगरपालिकाको मेयर मन्जु भण्डारीज्यू हुँदा शिलान्यास भयो। 58मा सुरु भयो, 76मा शिलान्यास भयो र त्यसलाई शिलान्यास भएपछि पानी बोटमा बिरुवा मलजल गर्दै गर्दै आउनुभएका मेयर साहबहरू अहिले एकजना चाहिँ माननीय भइसक्नु भएको छ हर्कराज राईज्यू, 79मा रहनुभएका हाम्रा टिमका धरानको अभिभावक र बाँकी हामी 79मा सँगै निर्वाचित नगर कार्यवाहक प्रमुख उपप्रमुख चाहिँ यहाँ हुनुहुन्छ, उहाँको प्रमुख आतिथ्यमा हुँदैछ। र यो 58 76 त्यस पछाडि आज 2079 पछाडि 2083 उद्घाटन भएको छ। यहाँ अभिभावकज्यूको कुरा आयो, सबभन्दा सुन्नुपर्ने कुरा धरानमा व्यापारी उद्योगीको तर्फबाट अध्यक्षज्यूले राख्नु भएको छ गोपाल श्रेष्ठज्यूले, अनि तमाम बस व्यवसायीको तर्फबाट हाम्रो नेतृत्व गरिने शरद श्रेष्ठज्यूले राख्नु भएको छ। अनि राजनीतिक कर्मी राजनीतिक दलको तर्फबाट नेपाली काङ्ग्रेसका सभापति श्याम राई श्याम पोखरेलज्यूले राख्नु भएको छ। र वडा अध्यक्षको तर्फबाट अघि अर्को दाजुले भन्नुभयो शुभकामनाको कुरा मैले प्रस्ताव प्रति राख्दैछु। धरान महानगरपालिकाको जनप्रतिनिधि हामी सबै आदरणीय उपमेयर, पूर्व मेयर, पूर्व प्रधान पञ्चायतदेखि मेयर हुँदै आएका हाम्रो अभिभावक यहाँ रामभक्त छौँ। गरेको काम देखिनु पर्यो, कसले गर्यो कसको पालामा गर्यो भन्दा पनि सबैले सुरु गरेर 2074 सालको गणतान्त्रिक निर्वाचनमा ऐतिहासिक चाहिँ स्मार्ट बस पार्कको एउटा थिम बन्यो, गुरुयोजना बन्यो। अघि इन्जिनियर सरले भन्नुभएको छ यहाँको योजना सफल पार्न हामी सबैको तपाईँहरूको सबैको साथ सहयोग छ। यो मैले मात्रै गरेँ भन्ने होइन, तर जन्माउने आमा बाबुको नामहरू आजीवन रहन्छ, अमर रहन्छ। अनि आगा रिबन काटिएको छ। यो ऐतिहासिक काम आज उद्घाटन भएको छ, यो हामीले सबैले मनन गर्नुपर्छ। यहाँ छेक्ने हुँदैन भन्ने युग होइन। अहिले सुशासनयुक्त युगमा हामी आए पछाडि धरानले पनि स्मार्ट बस पार्क बनाएछ, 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 तर आज उद्घाटन गरेछ, सञ्चालन भएछ भन्ने कुरा दिल खोलेर भन्नु पर्यो। मैले अघि भानुचोकमा के सुने भने अल्पकालीन सरो, खबरदार त्यो होइन, अल्पकालीन भन्ने हुँदैन, यो कुशासन युग होइन, सुशासनयुक्त युग हो। अल्पकालीन दिमागबाट हटाइहाल्नुपर्छ। यो आजबाट सुरु भएको छ, हिजो मात्रै कुरा भएको छ। सुरक्षाकर्मी प्रमुख जिल्ला अधिकारीसँग बैठक भएको छ, उहाँबाट कन्जुसै गर्नुभएको छैन। त्यो चारै तहको सुरक्षाकर्मीलाई निर्देशन भएको छ यहाँ लाङ्गरी चोकमा प्रवेशद्वार र भृकुटी चोकबाट आउट हुने सिस्टम प्रक्रिया यो डिपिआरमा बनेको छ। त्यस कारणले स्वतःस्फूर्त ढङ्गले कुनै रोकावट कुनै रोग लाग्ने छैन। यहाँ 2076सम्म शिलान्यास गर्ने क्रममा कालो झन्डाहरू आए, तथापि शिलान्यास भएर आज 2083 सालमा ऐतिहासिक उद्घाटन भएको छ। यो बसपार्क यो धरान नगर पञ्चायत, धरान नगरपालिकाबाट धरान उपमहानगरपालिकाको यात्रामा आज 32 करोडभन्दा बढी आन्तरिक आम्दानी भएको यात्रामा अबका जनप्रतिनिधिले दिल खोलेर आम्दानीमा स्रोत बढाउनु पर्यो अनि महानगरपालिका उन्मुख हुनुपर्छ। त्यसको मापदण्ड अनुसार राज्य सरकारले महानगरपालिकामा जाने हो कि र सङ्घीय सरकारले त्यो पत्रकार भइसकेको छ। सङ्घीय प्रतिनिधि हाम्रो तीर्थ सर यहाँ हुनुहुन्छ, कानुनमा त हामी यात्रा गर्दा जनप्रतिनिधि डराउनु हुँदैन, व्यवसायिक कर्मीहरूसँग समन्वयात्मक भूमिका निर्वाह गर्दै अगाडि बढ्नुपर्छ। त्यसो हुँदा यो आजको विधिवत हाम्रा आदरणीय अभिभावक पूर्व मेयर साहबहरू अनि उपमेयरज्यूहरू, हाम्रो अभिभावकहरू साँची उपस्थितिमा यो रिबन काटिएको छ। कसलाई पुग्यो कसलाई पुगेन खबर पुग्यो होइन, धरानको गौरवशाली कथाले माएको ऐतिहासिक यो बसपार्क विद्युत उद्घाटन भएको छ। कुनै रोग नलागोस्, राजनीतिक कर्मीको तर्फबाट बोली आइसकेको छ, मैले बोलेको होइन भन्ने होइन, व्यवसायको तर्फबाट नेतृत्व गर्ने हाम्रो सरोजीले बोलिसक्नु भएको छ, हामीलाई थाहा छैन भन्ने कुरा होइन। यो एकदम सूचना प्रवाह गरेर स्मार्ट बसपार्क बनिएर पर्खाइमा थियो। आज 2083 सालको आजको दिनमा यो 13 गते हामीले असारको दिनमा उद्घाटन गरेका छौँ। यसलाई रोग नलागिकन अगाडि बढोस्। आदरणीय पत्रकारज्यूहरू यहाँ हुनुहुन्छ, यसलाई सकारात्मक ढङ्गले अगाडि लिएर सफलताको साथ यो सञ्चालन होस्। केही तलमाथि हो कुरा जोड्दै जाने गरी धरान महानगरपालिका सरकारको हाम्रो अभिभावक इन्द्रविक्रम वेगा प्रमुख अतिथि हुनुहुन्छ, उहाँ मार्फत छुटेको कुरा जोड्दै जाने गरी हाम्रो पनि दायित्व हुनेछ भन्ने कुरा राख्दै मेरो भनाइ अहिलेलाई शुभकामना सहित धन्यवाद दिँदै अन्त्य गरेँ। नमस्कार।
25 वर्ष अगाडिको सपना पुरा भएको दिन, स्मार्ट बस पार्क हामीले नामाकरण गरेर शुभारम्भ गरेको दिन, यो समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यो उद्घाटन सत्र कस्तो हुँदैछ, धरानमा बस पार्क चाहिँ उद्घाटन हुँदैछ अरे भनेर खबर सुनेर यहाँ आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, बुवाआमाहरू सबैमा हार्दिक न्यानो अभिवादन। आज मलाई एउटा गीत याद आइरहेछ। खुसी छु म आज तिमी भन्दा धेरै, तिमी हाँस लाग्छौ यो खुसी हो मेरै। यो खुसी, आज खुसी कोही छ भने धरानमा म सबैभन्दा बढी खुसी छु। आज धरानमा बसपार्क बन्छ भनेर सपनामा पनि यहाँ धरानी जनताहरूले सोचेको थिएनन्, बिर्सिसकेको थियो। अब बन्दैन बसपार्क, बसपार्क एउटा एकादेशको कथा हो भन्नेहरूका लागि आज बसपार्क स्मार्ट बसपार्क बनेर आज तयार भएको छ। हामी सबैको लागि बधाई। यसको आज उद्घाटन गर्ने हिम्मत साहस गर्नुभयो कार्यवाहक प्रमुख लगायतको नगरको टिमलाई पनि म हार्दिक बधाई दिन चाहन्छु, कर्मचारी टिमलाई पनि हार्दिक बधाई दिन चाहन्छु। यो मलाई धेरैले सोध्नुहुन्थ्यो, म कार्यवाहक मेयर हुँदा एयरपोर्ट बन्छ कि बन्दैन भन्नुहुन्थ्यो। एयरपोर्ट बनाउने हैसियत त मेरो छैन, तर म बसपार्क चाहिँ बनाउँछु भन्थे। त्यो बसपार्क कम्प्लिट भएको छ। यो बसपार्क बनाउनलाई सहयोग गर्नुहुने म तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई म धन्यवाद दिन चाहन्छु। तत्कालीन अर्थमन्त्री युवराज खतिवड़ालाई म धन्यवाद दिन चाहन्छु। तत्कालीन यो समस्यामा ग्रस्त भएर अल्झिएको अवस्थामा यहाँका जग्गादाताहरू, जसले जग्गादाताहरूको तर्फबाट पहल कदमी लिन जसले सहयोग गर्नुभयो मुकुल कायस्थ दाई, म उहाँलाई धन्यवाद दिन चाहन्छु। मुकुल कायस्थ दाई अगाडि हुनुहुन्छ। त्यसै गरी राजकुमार राई आज बितेर जानुभयो, स्वर्गीय राजकुमार राईलाई पनि म सम्झन चाहन्छु। उहाँले सङ्घर्ष समितिको संयोजकको रूपमा भूमिका निर्वाह गरेर यो क्षेत्रको विकासका लागि महत्त्वपूर्ण योगदान दिनुभयो। यो बसपार्क बन्छ भने हामी सहयोग गर्छौँ भन्नुभयो। म राजकुमार दाई आज स्वर्गवास हुनुभएको छ, तर पनि उहाँलाई म धन्यवाद दिन चाहन्छु। आज ज्ञान बहादुर राई उहाँ पनि स्वर्गीय हुनुभयो, यही पत्रिकाको छिमेकी हुनुहुन्छ। उहाँले 50 एबोभ पर्सेन्ट जमिन उहाँले पनि दिनुभएको छ, जग्गादाता हुनुहुन्छ। उहाँलाई पनि म सम्झन चाहन्छु। उहाँले यो ठाउँमा विकासको लागि अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याउनुभयो। त्यसै गरी तुलसा गुरुङजी, मैले उहाँलाई पनि धेरै सम्झन चाहन्छु। उहाँले पनि अत्यन्तै पोजिटिभ भएर भूमिका निर्वाह गर्नुभयो, सहयोग गर्नुभयो। वर्तमान राई दाई कता हुनुहुन्छ? हाम्रो पहल कदमीको समितिमा गएर उहाँले यो मैले जसरी नाम लिएँ, उहाँ पनि दोस्रो समाधानमा यो 20औं वर्ष द्वन्द्वमा परेको बसपार्कको समस्या समाधान गर्नमा उहाँले अतुलनीय योगदान पुर्याउनु भएको छ। त्यस पछाडि म सम्झन चाहन्छु सुरेश श्रेष्ठ, हाम्रो रिटायर्ड सचिवज्यू, जसले यो ठाउँमा हामी बसपार्क बनाउँछौँ सर भनेर जाँदाखेरि प्रदेश सरकार सरलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्ण जग्गा धनीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यो क्षण निकै कठिन थियो। यो ठाउँमा खुट्टा हाल्नै नदिने गरेको जनताको त्यति ठुलो आक्रोश थियो। त्यो आक्रोशलाई हामीले निमिट्याउन पार्यौँ, समस्या समाधान गऱ्यौँ। बसपार्क आज अगाडि बढ्न तयार भएको छ। केही हामी धरानीवासीलाई बिर्सदो लाग्छ, यो एउटा कुनामा पर्यो, छेउमा पर्यो भनेर केही साथीहरूलाई अप्ठ्यारो लागेको, टाढा पो भयो कि भन्ने लागेको हुनसक्छ। हामी एकचोटि सम्झौँ, रत्नपार्क काठमाडौँमा कहाँ थियो? हामीलाई सबभन्दा बसपार्क त्यही मात्रै होला भन्ने लाग्थ्यो, तर गङ्गापुरमा पनि बसपार्क, बानेश्वरमा पनि बसपार्क, कोटेश्वर पनि बसपार्क, आज सबै ठाउँ बसपार्क भयो कि भएन? त्यसकारण तीव्र सहरीकरणले मानवीय विकास सँगसँगै भौतिक विकासलाई पनि अगाडि बढाइरहेको हुन्छ। हामीलाई लाग्थ्यो हिजो असल इन्द्र चोक मात्रै चोक हो भन्ने लाग्थ्यो नि काठमाडौँमा। असल इन्द्र चोक बाहेक अन्तको चोक जाने पुराना पुराना बुवा आमाहरू सपिङ गर्नु जाँदा कहीँ जानुहुन्थ्यो भने असल इन्द्र चोक मात्रै जानुहुन्थ्यो। तर आज सबै चोकहरू उस्तै भयो कि भएनन्? बानेश्वर पनि उस्तै भयो, कोटेश्वर पनि उस्तै भयो, यता आज अहिले त भक्तपुर सबै बजारै बजार भयो। काठमाडौँ मात्रै त बजार भएन, ललितपुर पनि बजारै बजार भयो। अहिले सबै काठमाडौँ, भक्तपुर, ललितपुर तिनटै उपत्यका नै भयो। भनेपछि त्यस्तै हाम्रो धरान पनि केही साथीहरूलाई कोल्टे लागेको हुनसक्छ, केही साथीहरूलाई, केही बुवाआमाहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई अलिक तल पो पऱ्यो कि, हामीलाई टेम्पो भाडा पो पऱ्यो कि, केही पऱ्यो कि भन्ने लाग्छ। तर हामी हिजो भानुचोक जान जति खर्च लाग्थ्यो, अहिले कुनै ठाउँबाट यहाँ आउनु त्यतिभन्दा बढी लाग्ने छैन। त्यो कुराको कमिटमेन्ट कार्यवाहक प्रमुखले गर्नुभएको छ, उहाँहरूको पहल कदमी भइरहेको छ। हामी अझै म के भन्न चाहन्छु भने हामी यो यातायात क्षेत्रको उद्गम स्थल हो, धरान यातायातको उद्गम स्थल हो। यहाँबाट यो धरान बसपार्क सञ्चालन भयो भने कस्तो सञ्चालन हुन्छ भन्ने कुराको सन्देश हामीले दिनुपर्ने भएकोले गर्दा यहाँका यातायात व्यवसायीहरूले पनि यातायात शुल्कमा पनि सहजता अपनाउन जरुरी छ। टेम्पो व्यवसायी, सिटी सफारी व्यवसायीहरूले पनि, मजदुरहरूले पनि यो कुरामा अलिक लचिलो हुन जरुरी छ। लचिलो भयो भने जनतालाई सुविधा हामीले दियौँ भने यो प्रोजेक्ट सफल हुन्छ। यदि त्यो कुरामा हामीले अलिकति हिचकिचाहट राख्यौँ, आज त भने कमाइहालौँ भन्ने कुरामा आज हामीले अलिकति लोभ गऱ्यौँ भने यसले यो प्रोजेक्ट असफल हुन्छ। त्यसकारण तपाईँ हामीले के गर्ने, सफलता एकछिनको क्षणिक कुरालाई मात्रै ध्यान दिने कि आम नागरिकको कुरालाई ध्यान दिने भन्ने कुरामा विचार पुर्याउन सबैको सरोकारवालाहरूलाई म धन्यवाद भन्दै यो कुरा पुर्याउनुहोस्। यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना, यो प्रोजेक्टकै सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद धरान उपमहानगरपालिकाका पूर्व नगर उपप्रमुख मन्जु भण्डारीज्यू। यसपछिको मन्तव्य रहेको छ धरान उपमहानगरपालिकाका पूर्व नगर प्रमुख तिलक राईज्यूको।
सबैभन्दा पहिला धरान उपमहानगरपालिका गठन भइसकेपछि विगतदेखिको धरानलाई व्यवस्थित सहर बनाउने योजना अन्तर्गत नगरपालिका उपमहानगरपालिका भइसकेपछि हाम्रो अति आवश्यक भौतिक पूर्वाधारको रूपमा रहेको धरान बसपार्क आज उद्घाटन भएको छ। यो अवसरमा धरान उपमहानगरपालिका कार्यवाहक नगर प्रमुखज्यू लगायत टिमका साथीहरू र सम्पूर्ण नगरवासीहरूमा हार्दिक आभार प्रकट गर्न चाहन्छु, शुभकामना बधाई दिन चाहन्छु। मलाई यही शुभकामना र बधाई मात्रै दिएर आफ्नो कुरा टुङ्गाउँ भन्ने लागेको थियो, तर यो केही कुराहरू राख्नु पर्ने नै भयो। अघि सुरजजीको डिटेलमा पनि पुरा कुरा आयो जस्तो लागेन, अब अहिले पनि केही कुराहरू प्रश्न पार्नुपर्ने नै भयो। धरान नगरपालिका हुँदै उपमहानगरपालिका भइरहँदाखेरि उपमहानगरपालिका भइसकेपछि बसपार्क अपरिहार्य आवश्यकता हो। यो चाहँदा गर्ने नचाहँदा नगर्ने भन्ने होइन, यो बनाउनै पर्ने। बरु एयरपोर्ट भए पनि ठिकै छ, नभए पनि ठिकै छ भन्ने कुरामा पर्ला, तर यो बसपार्क अपरिहार्य कुरा हो। यो बसपार्क निर्माणको लागि हाम्रो अग्रजहरूले विभिन्न ठाउँहरू हेर्नुभयो, त्यतातर्फ पनि हामी लाग्यौँ र राजनीतिक परिवर्तनपछि जब नयाँ संविधान निर्माण भएपछि धरान उपमहानगरपालिकाको रूपमा पाँचकन्या गाविस र विष्णुपादुका गाविस समेत समाहित भएर उपमहानगरपालिका भयो र पहिलो उपमहानगरपालिकाको निर्वाचन भयो। त्यसको जनप्रतिनिधि साथीहरू आइसकेपछि तपसिलमा रहेका योजनाहरूलाई अगाडि बढाउने प्रयत्न त्यो आफ्नो चाहिँ कर्तव्य र जवाबदेहिताभित्रको कुरा हो। स्वाभाविक रूपमा तत्कालीन साथीहरूले गर्नुभयो। म 74को मेयरको उम्मेदवार थिएँ, म उपविजेता भएँ, ताराजी विजेता हुनुभयो, उहाँको टिमले चाहिँ सुरु गर्नुभयो। त्यसलाई फेरि 2 वर्ष 2.5 वर्षपछि उपनिर्वाचनबाट फेरि 74को मेयरको उम्मेदवार म फेरि उपनिर्वाचनबाट नगरवासीले मेयरको रूपमा मलाई निर्वाचित गराउनु भयो। मेरो कर्तव्य थियो कि अघिल्लो अग्रजहरूले गरेको चाहिँ नि राम्रा योजनाहरूलाई अगाडि बढाउने मेरो दायित्व र कर्तव्य थियो। सोही अनुसार धरान बसपार्कमा रहेका थाकिरहेको कामहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने तत्कालीन नगर प्रमुख र उपमहानगरपालिकाको कर्तव्य थियो। मलाई थाहा छ तत्कालीन उपप्रमुख पछि ताराजीको निधनपछि मन्जुजी कार्यवाहक बन्नुभयो। उहाँलाई म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। उहाँ कार्यवाहक भएपछि उहाँले केही महत्त्वाकांक्षी चाहिँ नि आफ्नो अग्रसरता देखाउनु भयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। तर यति नै पूरक थिएन। त्यति बेलासम्ममा नगरपालिका र केन्द्रीय सरकारले यो बसपार्कको लागि बजेटको व्यवस्था गरिसकेको थिएन। चर्चामा थियो, छलफलमा थियो, बजेटको व्यवस्था भइसकेको थिएन, यसको ड्रइङ डिजाइन पनि अन्तिम रूपमा गइसकेको थिएन। अघि सुरजजीले भन्नुभयो 66-67 करोडको बजेटको एउटा प्रस्ताव थियो, त्यो भाइबल थिएन। हामीले फेरि त्यसलाई चाहिँ पुनर्मूल्याङ्कन गरेर त्यसलाई फेरि तत्कालीन नगर प्रमुखको रूपमा म, मेरो नेतृत्वमा उपमेयरको रूपमा चाहिँ मन्जुजी लगायत हाम्रो उपमहानगरपालिकाको टिम राष्ट्रिय योजना आयोगमा गएर, अर्थ मन्त्रालयमा गएर, सबैतिर गएर हामीले बहुवर्षीय आयोजनामा त्यो बस पार्कको बजेट सुनिश्चित गरिसकेपछि अनि तपाईँको चाहिँ टेन्डर आह्वान भएको। म शिलान्यासको कार्यक्रममा जान चाहन्न, तर यो 78 साल असारमा यो चाहिँ टेन्डर आह्वान भएर निर्माण प्रारम्भ भएको। त्यति बेला के भयो, कसो भयो, कति बेला शिलान्यास हुनुपर्थ्यो, त्यो तपसिलका कुरा हुन्, त्यो नगरवासीले र सम्बन्धित पक्षले चाहिँ थाहा जानकारी लिएर। तर जब 76देखि 78 र 79 वैशाखसम्म नगर प्रमुखको रूपमा मैले काम गर्ने अवसर प्राप्त गरेँ, त्यो कार्यक्रममा त्यो समयावधिमा हाम्रो टिमले बजेट एलोकेट गरेर नगरपालिकाले टेन्डर आह्वान गरेर यो काम प्रारम्भ भएको। तत्कालीन समयमा जो जसले आफ्नो भूमिका निर्वाह गर्नुभयो म सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। सहकार्य र सहअस्तित्व र अग्रज र जो जो स्टेकहोल्डर हो उहाँलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन, सहकार्य सँगसँगै लानुपर्छ। आज पनि म भन्न चाहन्छु, आइन्द्र विक्रम वेगाज्यू उपप्रमुख हो, उपप्रमुखको रूपमा लड्नुभयो, एउटा कार्यभारको रूपमा चाहिँ कार्यभार पाउनु, उहाँको कार्यभारमा यो अहिले चाहिँ उहाँले निर्णय गरेर उद्घाटन गर्ने अवसर प्राप्त गर्नुभयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। तर निवर्तमान नगर प्रमुख हर्क साम्पाङ अहिलेको सांसद पनि हुनुहुन्छ, राष्ट्रिय पार्टीको चाहिँ नेता हुनुहुन्छ। उहाँलाई मैले योभन्दा अघिल्लो कार्यक्रममा पनि बधाई शुभकामना दिएको थिएँ। उहाँले सही काम गर्नुभयो, उहाँले राम्रो काम गर्नुभयो भने धरानको विकासमा धेरै ठुलो चाहिँ हामीले आशा व्यक्त गर्न सक्छौँ, आशावादी हुनुपर्छ। अहिले यो कार्यक्रमको प्रमुख अतिथि उहाँ भइदिएको भए राम्रो हुन्थ्यो भन्ने मेरो व्यक्तिगत धारणा हो। त्यो कहाँ चाहिँ चुक्यो, कहाँ ल्याकअप भयो, त्यो कुरा चाहिँ समयले चाहिँ त्यो कुरा मूल्याङ्कन गर्नु। तर हाम्रो सांसद हो हर्क साम्पाङ, उहाँ यो नगरको प्रमुख पनि भएको, आइन्द्र विक्रम वेगा उपप्रमुख हुँदा नगर प्रमुख हुनुहुन्थ्यो। हर्क साम्पाङसँग विविध विषयहरूमा हाम्रा चाहिँ डिफ्रेन्सेसहरू छ, तर उहाँ सांसद भइसकेपछि उहाँलाई हामी त्यो खालको मान सम्मान दिनैपर्छ। वास्तवमा एउटा सहकार्यको चाहिँ एउटा कार्यक्रम यो बन्न सक्थ्यो, कहाँ चुक्यो साथीहरूले यसमा मूल्याङ्कन गर्नुभयो। यो कुरा राख्न चाहन्छु। अर्को कुरा, अघि कुरा आयो त्यो बसपार्क निर्माणको लागि जग्गादाताहरू सबैलाई धन्यवाद दिन चाहन्छु। श्यामु गोविन्द दाई लगायत सबै यहाँको मुकुल काशी दाईहरू सबैलाई धन्यवाद दिन चाहन्छु। जसको बढी जग्गा थियो उसको बढी गएको छ, कम्ती उनीहरूको पनि जग्गा गएको छ। यसको समस्या सबै समाधान भइसकेको छैन। अहिले पनि यो पश्चिम दक्षिणमा केही समस्याहरू छन्, अहिले पनि केही समस्याहरू छन्। अहिले पनि यो बस पार्कले अहिलेको समस्या धान्दैन साथी। 25 वर्ष अगाडिको योजना अहिले 25 वर्षपछि हामी पुरा गरेर सञ्चालन गर्ने तर्खर गर्दैछौँ। 25 वर्षको चाहिँ नि बस पार्क बसहरूको क्षमता र अहिलेको बस पार्कको क्षमता हेर्नुहोस् न, धेरै ठुलो फरक आइसक्यो। त्यस कारणले गर्दा अहिलेको बस पार्कले पनि हाम्रो समस्याको समाधान गर्दैन, तर पनि हामीले यसलाई चाहिँ सदुपयोग गर्नुपर्ने भएको छ, कार्यान्वयन गर्नुपर्ने भएको छ। त्यसो भएको हुनाले हामी सबैले यो बस पार्कको सदुपयोग गर्नुपर्छ। किन भन्दाखेरि धरानमा कुनै पनि योजनाहरू सम्पन्न हुनको लागि समस्या हुन्छ, वाद विवाद हुन्छ, पुरा हुँदैन, त्यसको सदुपयोग हुँदैन भन्ने केही भाष्यहरू निर्माण भएको छ राष्ट्रिय रूपमा। त्यसलाई चिर्नको लागि पनि यसलाई फुल फेजमा हामीले बस पार्कलाई सञ्चालन गर्ने सबैको साथ सहयोग रहनुपर्छ। पूर्व नगर प्रमुखको हिसाबले म सबै नगरवासीहरूलाई, सबै यातायात व्यवसायहरू, सबै व्यवसायी साथीहरूलाई आग्रह र अपिल गर्न चाहन्छु। खानेपानी त्यो विवादकै रूपमा छैन, हामीले अहिले अगाडि ल्याइरहेको छौँ। सरकारले केही बजेट दिएको छ, त्यो बजेट कहाँ प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, कुन योजनामा कार्यान्वयन गर्ने, सप्तकोशीबाटै ल्याउनेमा त्यो बजेट अगाडि बढाउने हो कि विगतमा भएका योजनाका थाकिरहेको कामहरूलाई केही करोड प्रयोग गर्दाखेरि त्यसले फुल फेजमा हाम्रो अब अहिले 15-20 वर्षको आवश्यकता पुरा गर्छ भने त्यहाँ हामीले प्रयोग गर्ने हो। सङ्घीय सरकारको बजेट भए पनि, नगरपालिकाको बजेट भए पनि, हामीले ऋणमा खोजे पनि पैसा त सरकारकै हो, हाम्रै हो। त्यसलाई के भने सही सदुपयोग बजेट गर्नुपर्छ भन्ने कुरा मेरो छुट्टै मत रहेको छ। त्यस कारणले गर्दाखेरि यो बसपार्क तत्त समयमा हाम्रो अग्रजले उठाउनु हो, आगा हाम्रो सहकर्मी साथीहरूले यसलाई चाहिँ अगाडि बढाउनु हो। विभिन्न समयमा यसको चाहिँ तपाईँको चाहिँ आयोजनाको बजेट एलोकेट भयो, त्यसलाई हामीले तपाईँको चाहिँ टेन्डर आह्वान गऱ्यौँ, निर्माण सम्पन्न भएर आज तपाईँको चाहिँ उद्घाटन भएको छ। उद्घाटन मात्र भएको छ, यसको पुरा हामीले सदुपयोग गर्न सकेको छैनौँ। त्यस कारणले गर्दाखेरि पूर्व उपमेयरको रूपमा रहनुभएका मन्जुजी तत्कालीन अवस्थामा कार्यवाहक बन्नुभयो, अहिले चाहिँ उपमेयरको रूपमा कार्यवाहक हुनुभएको छ नि आइन्द्रविक्रम वेघाजीको चाहिँ कार्यकालमा चाहिँ यो चाहिँ उद्घाटन भएको छ। यो पदै कार्यवाहक पदै अलिक त्यस्तो हुन्छ कि क्या हो, एउटा संयोग पनि जुरेको छ। म साथीहरूलाई चाहिँ बधाई शुभकामना दिन चाहन्छु। अन्तमा धरानले सहकार्य, सहअस्तित्व र अग्रजहरूको चाहिँ मूल्याङ्कन र तपाईँको चाहिँ एउटा सबैको सहभागिता गर्ने कुरा चाहिँ फेरि पनि अघिल्लो दिनहरूमा नचुकाओस्, नचुकाउनको लागि म आग्रह गर्न चाहन्छु। मैले अघि खोजेको पात्र यहाँ मैले देख्न पाइनँ, देखेको भए कम्तीमा त धरानको विकास र समृद्धिमा कम्तीमा एउटा आयाम थपिन्थ्यो होला भन्ने जिज्ञासा र शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।
रहेको छ र आफ्नो प्रमुख अतिथि मन्तव्य राखिदिन हुनका लागि धरान उपमहानगरपालिकाका कार्यवाहक प्रमुख आईन्द्रविक्रम वेघाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विकास कसरी हुन्छ भन्ने कुरा को एउटा प्रमाण, एउटा उदाहरण हो यो। म यहीबाट सुरुवात गर्छु। विकास कसरी हुन्छ भन्ने कुरोको एउटा उदाहरण, एउटा प्रमाण हो यो। म यहीँबाट सुरुवात गर्छु। यसका निम्ति यो हामीले पूर्वाधार निर्माण गरेर आज हामीले उद्घाटन गरिसकेका छौँ। यो उद्घाटन गरिएको पूर्वाधार धराने जनताको हो, धरानको हो। हामी सबै धरानवासीहरूलाई म बधाई दिन चाहन्छु सर्वप्रथम। र अब मैले भने विकासको उदाहरण, यहाँ सबैले म म म भन्छन् के, हामी नभन्नेहरूलाई म प्रश्न गर्दै, यो म म भन्नेहरूलाई प्रश्न गर्दै हामी भन्नुपर्छ भनेर यही प्रोजेक्टबाट म भन्न चाहन्छु।
यो प्रोजेक्टको कन्सेप्ट छलफल सुरुवात गर्ने मनोज भिनाङलाई हामीले सम्झिने किन सम्झिने? त्यतिखेरको नगर विकासका चाहिँ साथीहरूले योगदान गर्नेहरूलाई सम्झिने कि नसम्झिने? अब त्यो प्रोसेसबाट अगाडि बढ्दै आएर स्वर्गीय हाम्रो तारा सुब्बा जो मेयर हुनुहुन्थ्यो, तारा सुब्बा, उहाँ र मन्जु भण्डारीज्यूलाई सम्झिने कि नसम्झिने? त्यो बसबाट अगाडि बढेको प्रोजेक्ट तिलक राई हुँदै हर्क साम्पाङ हुँदै हामीसम्म आइपुग्दाखेरि यो आज उद्घाटन हुँदैछ। अनि यो प्रोजेक्टमा भूमिका कसरी कहाँ कहाँ के के जोडियो भन्ने कुरो हामीले देखिसकेका छौँ, बुझिसकेका छौँ। भनिसकेपछि विकास यसरी नै हुन्छ, हुने यही हो, एक्लै पनि हुँदैन क्या हजुर। अनि एक्लै धरती थाम्नेहरूले पनि हैरान पारिरहेछन्। एक्लै धरती थाम्नेहरूलाई पनि जोड्नुपर्छ, धरती हामी सबैले चलाउनु पर्छ भन्नेहरूलाई पनि जोड्नुपर्छ। तर कम्तीमा एकले अर्कालाई गाली नगरौँ न साथीहरू। म सबैलाई यही भन्छु, धरानको नेतृत्व गर्ने, धरानको जिम्मा लिनेहरूले सबैले एकले अर्कालाई सम्मान गरौँ, माया गरौँ, सहयोग गरौँ, विकास र समृद्धिको निम्ति एकताबद्ध भएर अगाडि बढाउन म यो कार्यक्रम गर्दै गर्दा सबैलाई आह्वान अनुरोध पनि गर्न चाहन्छु। र म यो प्रोजेक्टको आज ओपनिङ गर्दैछौँ, मलाई एकदम कसलाई धन्यवाद दिने, यहाँनिर चाहिँ प्रोजेक्टको परिकल्पना गर्दै गर्दैलाई धन्यवाद दिने। प्रोजेक्टको परिकल्पना गर्दै गर्दाखेरि धरानले केही गरौँ भनेर जग्गा प्रदान गर्ने जग्गा दाताहरूलाई पनि धन्यवाद दिनुपर्छ। हेर्नुहोस्, जग्गा दाताहरूले जग्गा नदिएको भए यो प्रोजेक्ट सम्भव थिएन। त्योभन्दा अगाडि कन्सेप्ट बनाएर प्रोजेक्ट अगाडि नबढाएको भए प्रोजेक्ट सम्भव थिएन। जग्गा दाताहरूले प्रोजेक्टमा आफ्नो कुरा दिने सहमति गर्नुभयो, त्यो सहमतिले प्रोसेसमा लाएर आफ्नो के अरे चाहिँ समयमा चाहिँ तत्कालीन स्वर्गीय तारा मेयर तारा सुब्बाज्यू र मन्जु भण्डारीज्यूहरूले चाहिँ प्रोसेसमा नल्याइदिएको भए सम्भव थिएन। प्रोसेसमा त बस्यो, हामी बनाउने कुरामा ग्यारेन्टी त भयौँ, त्यसको बजेट सुनिश्चितताको निम्ति पहल कदमी नभएको थियो भने यो प्रोजेक्ट सम्भव थिएन। हेर्नुहोस्, अब तिलक राजालाई धन्यवाद दिने कि नदिने? अब हाम्रो कार्यकालभरि अहिले मान्यज्यू हुनुभएको छ, म त्यतिखेर उपमेयर थिएँ, मेरो त हिसाब आउँछ, सेकेन्ड आउँछ, हिसाब त आउँछ नि होला। हामी दुईको बिचमा कामहरू गऱ्यौँ, हामीले काम गऱ्यौँ। त्यतिखेर मुद्दा लाग्यो, चारैतिर पर्खाल लाएर भित्रको काम गर कि गर भनेर त्यतिखेरको निर्माण व्यवसायलाई काम लायौँ हामीले। सर्दै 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 यहाँसम्म आयौँ र आज हामीले सामूहिक रूपमा भूतपूर्व नगर प्रमुख, भूतपूर्व चाहिँ उपप्रमुख सहित अहिले बाह्रवाला सबै जनप्रतिनिधिहरू उपस्थित भएर एक पुष्टमा हामीले धरानको विकास र समृद्धिको निम्ति एउटा हामीले कोसेढुङ्गाको रूपमा स्थापित गरेको बसबाट सामूहिक रूपमा उद्घाटन गऱ्यौँ। मलाई गर्व लागेको छ, मलाई खुसी लागेको छ। आज हाम्रो चाहिँ पूर्व नगर प्रमुखज्यूहरू, भूतपूर्व नगर प्रमुखज्यूहरूलाई हामीले साथमा लिएर, हाम्रो अभिभावकहरूलाई साथमा लिएर हामीले उद्घाटन गर्दाखेरि हामीलाई गर्व लागेको छ र हामीहरूलाई त्यही ढङ्गले मनन गरौँ। र यो बसपार्क हामीले आज उद्घाटन गऱ्यौँ, यसमा चाहिँ यातायात व्यवसायी साथीहरूको असाध्यै ठुलो योगदान छ, असाध्यै ठुलो भूमिका छ। अब यहाँ थुप्रै प्रश्नहरू उठ्छन्, यो भएन, त्यो भएन, यो हुनुपर्थ्यो, त्यो हुनुपर्थ्यो भन्ने प्रश्नहरू उठ्दा उठ्दै पनि हामीले आधारभूत रूपमा बसपार्क सञ्चालन गर्नुपर्ने अवस्थामा पुगेको कारणले गर्दाखेरि हामीले निर्माण गरेको पूर्वाधारलाई आज हामीले उद्घाटन गऱ्यौँ र बिचमा आएका सम्पूर्ण समस्याहरू क्रमशः हामी हल गर्दै त्यसको व्यवस्थापन गर्दै यसलाई अगाडि बढाउने प्रतिबद्धता सहित म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यो बसपार्क निर्माण गर्नको योगदान गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई हाम्रो नगरको चाहिँ नगर उत्सवमा सम्पूर्ण व्यक्तित्वहरूलाई सम्मान गर्ने, सम्झिने प्रतिबद्धता सहित यो कार्यक्रममा सहयोग आउनुभएका सम्पूर्ण धरानवासी लब्ध प्रतिष्ठित अग्रज व्यक्तित्वहरूलाई, धरानवासी विकास प्रेमी आदरणीय महानुभावहरूलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
यो आजको औपचारिक कार्यक्रमलाई समापन यस कार्यक्रमका अध्यक्ष एवं धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तीर्थराज राईज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक खगेन्द्र प्रसाद खतिवडा, यो आयोजना र आयोजना प्रमुख तथा राजस्व महाशाखा प्रमुख पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
स्मार्ट बस पार्क हुनको लागि के के आवश्यक छ भनेर बुझ्नुपर्ने हुन्छ। एउटा भवन बनाउने कुरा र चाहिँ तपाईँको बस ल्याएर राख्ने, यात्रुलाई चढाउनेलाई मात्रै स्मार्ट बस पार्क हुँदैन। स्मार्ट बस पार्कको लागि सुरक्षा व्यवस्थापनको कुरा पेचिलो विषय बन्न सक्छ। त्यस्तै ट्राफिक व्यवस्थापनको कुरा पनि अर्को पेचिलो विषय।
बन्न सक्छ। र सँगसँगै डिजिटल गभर्नेन्सको कुरा गर्छौँ हामी। यात्रुहरूलाई यहाँ आएर टिकट काउन्टरमा टिकट काट्ने भन्दा पनि हामीले विभिन्न एप्स बनाएर मोबाइलका एप्सहरू युज गरेर पनि हामीले टिकट काट्न सक्छौँ। र आज समुद्घाटन हुँदै गर्दा हाम्रो धरान उपमहानगरपालिकाको टिम लगायत धरान उपमहानगरपालिकाका सम्पूर्ण धरानवासीहरूमा थप जिम्मेवारी हामीलाई कर्तव्यबोध भएको छ। किनभने समुद्घाटन गर्नु मात्रै सबै कुरा होइन, यसलाई कसरी कुशल रूपमा हामीले सञ्चालन गर्ने, व्यवस्थापन गर्ने त्यो सबैभन्दा ठुलो कुरा हो। तसर्थ आगामी दिनमा धरान उपमहानगरपालिकाले र धरान उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको रूपमा मैले बोल्दै गर्दा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सम्पूर्ण टिमको तर्फबाट पनि यसलाई कसरी कुशल रूपमा व्यवस्थापन गर्ने र सञ्चालन गर्ने भन्नेतर्फ हाम्रो जोड रहनेछ भन्ने यहाँलाई निवेदन गर्न चाहन्छु। र आजको यस कार्यक्रममा उपस्थित भएर ड्यासमा।
गर्दै गर्दै आउँदै जाने कुरालाई समाधान गर्दै जानुपर्छ।
सर आउनु न।
दर्शकवृन्द, अब अहिले औपचारिक कार्यक्रम भइसकेको छ, उद्घाटन सकिसकेको छ र अब चाहिँ यो ठाउँबाट बसहरू आउने र जाने बस चालकहरूलाई चाहिँ फुलमाला लाएर चाहिँ बधाई शुभकामना दिने कार्यक्रम रहेको छ। र ल अलिकति बस आयो, बस
म छोड्दिनँ।
ल उहाँलाई स्वागत गर्ने।
माला माला माला।
सवारी साधनलाई स्वागत गर्ने कार्यक्रम रहेको छ साथीहरू।
ल ल अब एकदम है त,
हाम्रो नयाँ स्मार्ट बस पार्क हो यो, आजदेखि सञ्चालन भएको।
आउनु न, हेलो। बस ल ल यता बिदा।
ल
ल हजुर है, एकदम एकदम हस्, thank you.
ठुलो बस्ने आयो नि त,
ठुलो बस्ने आयो त।
धन्यवाद छ एकदमै, अब एकदम स्वागत छ यहाँहरूलाई। आउनु त स्वागत ल।
ल
अब यहाँबाट हामी बस
भाग्यो मान्छे दिइहाल्नु त्यो पनि दिनु। ल अर्को आयो।
अब सधैँ यहाँ आउनु है,
ल हजुर है त, ल तपाईँलाई एकदम
यात्रुहरूलाई पनि बाँड्नु पर्यो सबै यता।
ल ल हजुर है त, हस् एकदम धन्यवाद हजुर।
अब राम्रो सुचारू सञ्चालन गर्नुहोस्।
हस् thank you हजुर।
काहीँ if but किन्तु परन्तु केही नगरिकन सुरुवात गर्ने।
हस् ल हस् ल अब अरू केही छैन।
एकदमै यसको लागि चिन्तै गर्नु हुँदैन।
अब हामीलाई हाम्रो पूर्व नगर प्रमुखज्यू ल है, तपाईँलाई धन्यवाद। अब हामी यता धन्यवाद ल साथीहरू, अब तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब हाम्रो के अरे सुनसरीका प्रमुख जिल्ला अधिकारीलाई पनि धन्यवाद। हिजो उहाँहरूले के अरे सुरक्षा समितिको बैठक राखेर बसपार्क सञ्चालन गर्नको निम्ति आवश्यक सबै सहयोग गर्ने भनेर निर्णय गरेर हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। सुनसरीको प्रमुख सिडिओ साहबलाई हाम्रो धरान उपमहानगरपालिकाको तर्फबाट, यो बसपार्क सञ्चालक समितिको तर्फबाट, धरानवासीको तर्फबाट पनि धन्यवाद छ। किन उहाँले एकदम निर्णय गरेर हिजो बकैदा सुरक्षा समितिको बैठक गरेर निर्णय गरेर हामीलाई पठाइदिनु भएको छ। Thank you है त।
अलिकति पूर्व प्रमुखज्यूले पनि अलिकति राइज गर्नुभएको बोल्दाखेरि जस्तो माननीय हर्क साम्पाङज्यूलाई चाहिँ खबर नभएको
कुन चाहिँ होइन, सबैलाई अब यस्तो छ, अहिले हामीले कार्यक्रम अकस्मात पनि गरियो, उहाँलाई पनि सम्झाएको छौँ। हामी पूर्व मान्यज्यूहरू थुप्रै हुनुहुन्छ, यो चाहिँ योजनामा सहयोग गर्नुहुने, उहाँहरूप्रति हाम्रो सम्मान पनि छ। अब अहिले आपतकालीन भएर चाहिँ अब चाहिँ बिजी, त्यो चाहिँ तपाईँले गरेको प्रश्न हो होइन।
तपाईँले अलिकति बाइपास गरेर जस्तो देखियो नि त,
हामी कोही कसैलाई बाइपास गर्ने मानसिकतामा पनि छैनौँ, स्वभाव पनि छैनौँ, त्यो होइन, त्यो गलत हो एकदम।
हर्क साम्पाङलाई बाइपास गरियो भन्ने खालको मेसेज गइरहेको
उहाँप्रति उच्च सम्मान छ, सम्माननीय के अरे माननीय हर्क साम्पाङप्रति हाम्रो एकदम उच्च सम्मान छ, केही छैन। अब तपाईँलाई लाग्यो भने त्यसमा हाम्रो सहयोग।
होइन, लागेको होइन, देखिएको कुरा हो, देखिएको कुरा हो।
Thanks, हस्, thank you.
अब यसको क्रेडिट कसले लिन्छ?
होइन, यहाँ सुन्नु न, यहाँ सुन्नु, यसको क्रेडिट अघि मैले भने विकास मैले हुँदैन, विकास हामीले हुन्छ।
यो आज अब एउटा ऐतिहासिक उद्घाटन भयो,
अब यो क्रेडिट तपाईँ कसलाई दिनुहुन्छ थाहा छैन। यो कन्सेप्टको परिकल्पना गर्ने भूतपूर्व मेयर साहब मनोज कुमार मैनाङ्गु, जग्गा विकास आयोजनाको कन्सेप्टमा योगदान गर्ने त्यतिखेरका चाहिँ नि नगर विकास समिति, त्यतिखेरको वडाध्यक्ष, त्यस पछाडि स्वर्गीय तारा सुब्बाले चाहिँ नि कन्सेप्टलाई चाहिँ नि प्रक्रियामा अगाडि लानुभयो, मन्जु भण्डारीज्यूले प्रक्रियामा अगाडि लानुभयो, बजेटको कुरा आए, किताबमा लेखिए।
यहाँ ठेला न उता।
त्यस पछाडि पछिल्लो समय तिलक राईज्यू मेयर भएर आउनुभयो। मेयर भएर आइसकेपछि बजेट सुनिश्चितता कुराहरू भए, अनि कार्य प्रारम्भ भयो। अनि हाम्रो कार्यकालमा चाहिँ नि ढ्याङ्की ढ्याङ काम गऱ्यौँ, अदालतमा मुद्दा लागे पनि मिलाइ मिलाइ काम गऱ्यौँ।
होइन, तपाईँहरूको निकै होडबाजी चलिरहेको छ नि त अहिले, क्रेडिट लिने क्रममा निकै होडबाजी चलिरहेको छ।
अनि अहिले आएर चाहिँ नि आएर त्यो हाम्रो कार्यकाल भनेको त्यतिखेरको नगर है।
जस्तो अहिले पछिल्लो समयमा कोशीमा,
अब सुन, अब तपाईँलाई नै प्रश्न गरेँ, तपाईँलाई सुन्नु न, तपाईँलाई नै प्रश्न गरेँ, सुन्नु न, सुन्नु एकछिन
सप्तकोशीमा बजेट परेको कुरामा तपाईँहरूको निकै होडबाजी चलिरहेको छ।
सुन्नु न, यो प्रश्नले नगरौँ कि मान्छे यसले चाहिँ त्यति राम्रो गर्दैन। म अहिले प्रश्न गर्छु, ल यो बस पार्क योजना कसले बनाएको छ भन्नु त? मैले यो सबै श्रृङ्खला बताएँ, कसले बनाएछ भन्नुहोस् त?
यो समग्रमा सबैको उत्तिकै योगदान देखिन्छ, तर भन्दा अलिकति बढी चाहिँ होला, भन्दा अलिकति बढी कम, हजुर, भन्दा अलिकति बढी कम।
हो, यो कुरालाई मनन गरौँ। कोही प्रति कोही कसको घटी बढी हुन्छ भन्नु न। तपाईँ सुन्नु न, बजार त्यो योजना कन्सेप्ट गर्नेको भूमिका के मान्नुहुन्छ तपाईँले?
कसको यो मोबाइल?
कन्सेप्ट नहुँदा बन्छ, अनि जग्गा नदिएको बन्थ्यो, अनि जग्गा नबनेर चाहिँ प्रोजेक्टमा इन्ट्री गराउने के अरे तत्कालीन मेयर उपमेयरले भूमिका नगर्न सम्भव हुन्थ्यो? अनि त्यसपछि बजेट सुनिश्चितता नभएको बन्थ्यो, बजेट सुनिश्चितता बनेर प्रोसेसलाई हेल्प नगरेको योजना कम्प्लिट हुन्थ्यो। त्यसले गर्दाखेरि बजेट म होइन, हामीले गर्ने के अरे योजना जे पनि हामीले गरेपछि सम्भव हुन्छ होइन। मैले गर्ने भनेको 2-4 लाखको योजनाहरू चाहिँ मैले गर्न सकिन्छ, मेरो कारणले भन्न सकिन्छ, तर समग्रमा हामीले गर्ने हो र हाम्रो योगदान हो।
भने सबैको उत्तिकै भूमिका छ, सबैको योगदान छ।
त्यो पनि फेरि सल्लाह गरेर भन्छ।
तपाईँ यो पक्षमा हुनुहुन्न कि ऐन्द्र वेगाले नै यो चाहिँ सबैभन्दा बढी योगदान छ भनेर पर्याप्त गर्नुहुन्न नि तपाईँ?
हाम्रो योजना हामी सबैको, खै मैले त त्यसो बोलेको सुन्नु भएको छ र
होइन, आगामी दिनमा।
होइन? अहिले तपाईँलाई उयो दिएर सूचना पार्टीमा लगाइदिएको छ। यहाँ त्यत्रो अघि चाहिँ सुरजजीले पढेर सुनाउनु भयो, कहाँ बाथरुम छ, कहाँ वासरुम छ, कहाँ चाहिँ नि बेड छ, कहाँ झ्याल छ, कहाँ ढोका छ, सब सुनाइसक्नुभयो।
अन्तिम प्रश्न मात्रै हजुर, अन्तिम सर, यो असार 10मा धरानको सुन्नु, अन्तिम एउटा मात्रै प्रश्न, असार 10मा बजेट आउनुपर्ने थियो, बजेट कहिले आउँदैछ, किन आएन?
अब अहिले धेरै नगरौँ, अब यो नगरौँ कि अहिले फेरि। ल फेरि होइन, सुन्नु न, अघि सबै कुरा एकदम बजेट राम्रो बनाउन बढी सल्लाह भइरहेछ कि, त्यही भएर अरू केही भएको छैन, अड्केको छैन।
अलिक कहाँ हलो अड्केको अलिकति भन्न मिल्छ?
हामी हलो नअड्काइकन अगाडि बढाउनको निम्ति सबैको अलि चाहिँ नि भावना, अब यत्रो 2-3 लाख धरानवासीको भावना जोड्न धेरै कठिन हुन्छ नि, हुँदैन र?
कोही सुन्नु
दुईजनाको भएर होइन नि। त्यसले गर्दाखेरि सबैलाई उत्तिकै माया सम्मान गर्नको निम्ति हामी छलफल गरिरहेका छौँ,
एउटा मिडियामा हजुरले चाहिँ यसपालिको बजेट चाहिँ एकदम यथार्थपरक आउँछ भन्नुभएको छ, त्यो यथार्थपरक बजेट भनेको कस्तो छ?
बनाउन लागिरहेछौँ। त्यो चाहिँ अब यथार्थ परकै हुन्छ। त्यो हामीले कार्यान्वयन गर्दाखेरि भोलि कन्ट्रोभर्सी हुने गरी हामी चाहिँ नि जुन घाटा नहुने गरी बनाउँछौँ।
तपाईँको पालामा चाहिँ सब
2 रुपियाँ आउँछ, 2 रुपियाँ खर्च आउँछ, 2 रुपियाँ 4 रुपियाँ आउँछ भन्ने, अनि खर्च 2 रुपियाँ मात्रै गर्ने क्षमता हामी बन्दैन भन्ने हामी त्यो लाइनमा चाहिँ तयारी गरिरहेको छौँ।
रियलिस्टिक आउँछ बजेट, तपाईँको पालामा चाहिँ अलिकति समयमै आउँछ कि भन्ने आश गरेको थियो जनताले।
हो, त्यही हो। अब यसो गरौँ न, यसलाई होइन समयमै ल्याउनको निम्ति प्रयासरत छौँ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अरू केही भन्न चाहँदिनँ। बस उद्घाटन भएको छ, धरानवासी हामी सबैलाई धन्यवाद, बधाई, शुभकामना छ। तपाईँहरू आइदिनु भयो, तपाईँहरू सबै पत्रकार साथीहरूलाई पनि धन्यवाद छ। यो कुरालाई जस्ताको तस्तै बाहिर लगिदिनु होला। हस्, thank you.
दर्शकवृन्द, सबै यो पूर्वबाट आउने, पश्चिमबाट आउने गाडीहरू, पहाडी क्षेत्रबाट आउने गाडीहरू सबै यो नयाँ बस पार्कमा छिरेर मात्रै निस्किनुपर्ने या छिरेर मात्रै जानुपर्ने भएको छ। र यो चाहिँ काठमाडौँ धरान नाइट रहेको छ र नाइट आइसकेकोले गर्दाखेरि उहाँहरू ल एकदमै छिरेर निस्किनु भएको छ। यसरी चाहिँ अब व्यवस्थित रूपमा बसहरू सञ्चालनमा आइसकेका छ। गाडीहरू, साना गाडीहरू पनि सञ्चालनमा यहाँ आइसकेको जानकारी गराउँदै आजको यो नयाँ बस पार्कबाट यहाँबाट बिदा लिन चाहन्छु। र पूर्वको गाडी पनि यहाँ तपाईँले देख्न सक्नुहुनेछ, पूर्वको गाडी पनि आइसकेको छ।